महास्याल त ऋषि धमला भयो नि त, किनभने महास्याल त एक इन्च पनि जमिन हाम अर्काको लिन नजाम। तपाईहरु मोदिलाई चिनेको के अर्थ, अर्कालाई चिनेको के अर्थ?
ओली र मोदी कालापानी फिर्ता गर्नलाई सहमति गर्नुहोस्।
आज ऋषि धमला हिरो बनेर, रवि लामिछाने हिरो बनेर, अर्को शिशिर भण्डारी हिरो बनेर देश बन्दैन। त्यो मागी मागी खाना लाग्यो, बरु गुन्द्रुकसँग खाउँ, अर्काकोसँग चाकडी गर्नु गयो, चिनेको मान्छेलाई त भन्नु पर्यो नि त, चाकडी मात्र गर्नु भएन, हाम्रो यस्तो छ, यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो। ऋषि धमला म त्यसको लागि सलाम, तर राष्ट्रभक्ति धार अभियान चलाम, म यति भन्छु।
नेपालीहरू आफ्नो भूमिको लागि कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनन्, सबैलाई थाहा छ।
यो देशको सीमा मिचिएको छ, लिपुलेख अर्काको नक्सामा परेको छ। खै ऋषि दाईहरूले के हेर्नु भएको छ? तर यहाँ कलाकारहरूले त यत्रो जुटाइसक्नु भयो। हेर्नुहोस् त, आज अछामदेखि सुर्खेतको आकाशमा कति फाइटर उडिसके। दाई तपाईँहरूलाई अब काउकुती लाग्नुपर्छ, गफ लाएर देश बन्दैन। देशको लागि लड्न जानुपर्छ। सञ्चारकर्मीले टुटाउने होइन, छुटाउने हो, फसाउने होइन, हँसाउने हो। सबैलाई मेरो संसार भनेको समाजलाई बदल्ने एउटा अचुक अस्त्र हो। त्यसकारण साथी हो, आज कमलालाई यो विश्वको हिरो, वास्तवमा यो देशमा नयाँ जेनेरेसनले पनि हेर्न लागे। त्यसकारण पनि कमला बहिनी तपाईँलाई सलाम छ। यति भन्छु, यो देश कस्तो छ भने पहिला उचाल्ने उचाल्ने, पछाडि थ्याच्चै पछारिदिने हाम्रो संस्कार छ। त्यसकारण म त भन्छु, मलाई कसैले पछार्नु छ भने आएर भन्नु होला कि दाइ तपाईँका यति एउटा गल्ती भयो, तपाईँ सुध्रिनुहोस्, म सुध्रिन तयार छु। कोही मान्छेको चरित्र हत्या हुन्छ भने त्यो सम्झिनुहोस्, नेपालीको चरित्र हत्या भएको छ, नेपालीको शक्ति स्खलन भएको छ, नेपालीको गरिमा हत्या छ। त्यसकारण साथीहरू, एकचोटि यो सबै क्यामेरा एकचोटि लिपुलेखमा पुग्न सकोस्, एकचोटि सुस्तामा पुग्न सकोस्, एकचोटि ठोरी हुँदै पुनर्वासमा पुग्न सकोस्। पुनर्वासमा हाम्रो क्यामेराको फुटेज नै डिलिट भयो। म वीरको छोरा गएर स्याल बनेर फर्किएँ। त्यसकारण म त स्याल बने भने महास्याल त ऋषि धमला भयो नि त, किनभने उहाँहरूलाई चोट पर्नुपर्छ। किनभने हरेक नेपालीले अब हाम्रो सीमा नै ठिक छैन भने, हाम्रो अस्मितै ठिक छैन भने, हाम्रो अस्तित्व छैन भने, हाम्रो नामको के अर्थ, हाम्रो इज्जतको के अर्थ, हाम्रा 27वटा बङ्गालाको के अर्थ? मेरो लागि तपाईँलाई म मान्छु, तपाईँले धेरै ठुलो, तपाईँले यदि खट्ने प्रधानमन्त्री भए यो देश धेरै ठुलो फड्को मार्थ्यो, तपाईँ बहुत खट्नुहुन्छ। तर हेर्नुहोस् त सङ्गीतमा कति शक्ति रहेछ। एउटा कमला बहिनीले यति क्यामेरा भाठा तपाईँ पनि बोलेको थिएन, म पनि बोलेको थिएन होला, तर क्यामेराले खिचेको कतै पैसा तिर्न नपर्ने भएर सस्तो आएका हुन् कि त्यो त मलाई थाहा छैन। टिभीमा टेलिभिजनमा तिर्नु पऱ्यो त हामीलाई दाँताबाट पैसा आउँछ, किनभने यति गाह्रो छ पैसा तिरेर यहाँ संसारमा पत्रकार हुन। ऋषि धमलाले पनि भन्नुहुन्छ यति पैसा कमाउनु छ कहाँ, टिभीमै तिरेर जान्छ नि तयार भाइ भन्नुहुन्छ उहाँले। बडा तपाईँ धैर्य हुनुहुन्छ, तपाईँको हेर्नुहोस् रिपोर्टर्स क्लबै खोजेर आयो नि त, ठाउँ त माउ रहेछ नि। अब लगाउनुहोस् सिमानाको कुटनीतिक पहलमा एक इन्च पनि जमिन हाम अर्काको लिन नजाम। तपाईँहरू मोदिलाई चिनेको के अर्थ, अर्कालाई चिनेको के अर्थ? आँखामा नबिक्नुहोस्, जिब्रोमा नबिक्नुहोस्, तपाईँ हामी मरे केही फरक पर्दैन। अमरसिंह थापा मरे, भक्ति थापा मरे, भीमसेन थापा मरे, बलभद्र कुँवर मरे, तर उनीहरू मर्दा नेपालीको शान थियो, हामी मर्दा अपमान हुने भयो। त्यसकारण हामीले सोचौँ। त्यसकारण साथी हो, यो हाम्रो देश हुनको लागि सीमा चाहियो, संस्कृति चाहियो, सेना चाहियो, यी सबै यावत चाहिन्छ नि। हाम्रो संस्कृति भनेको प्राण हो, प्राणका लागि सबै जुटिया छन्। साथीहरू, यही पनि कृष्ण कँडेलले यसो ऋषि धमलालाई भनौँ भनेर नहाल्नुहोस्, ऋषि धमलालाई सम्मान गरौँ, 24 घन्टा खट्नु भएको छ। तर ऋषि धमलालाई पनि चलाउन देशले सक्नुपर्छ, देशले भन्दा देशले चलाउन सक्नुपर्छ। ऋषि धमलालाई म जस्तो शासक प्रमुख भए ऋषि धमलालाई एनटिभीको कार्यक्रम 1 घन्टाको दिएर ए ऋषि धमला राष्ट्रभक्ति बस चलाऊ भन्थे, किन अर्का विज्ञापनमा जता भन्नु उतै धुक्न पर्छ। त्यसकारण हेर्नुहोस्, यो देशमा प्लिज कृपया म यति भन्छु, आज कृष्ण कँडेल हिरो बनेर देश बन्दैन, आज शङ्कर विशी हिरो बनेर देश बन्दैन, आज ऋषि धमला हिरो बनेर, रवि लामिछाने हिरो बनेर, अर्को शिशिर भण्डारी हिरो बनेर देश बन्दैन। देश बन्नको लागि सिस्टम चाहिन्छ, हामी नैतिकवान चाहिन्छ। हामीहरू आफ्नो कोडी सुप्पाले तोडी गरौँ न, आफ्नै मान्छेलाई खुइल्याउन किन लाग्छौँ? आफ्नै पार्टीकोलाई, आफ्नै साथीलाई, आफ्नै संचारले संचार मान्दैन हो कि होइन? ऋषि धमला, ऋषि धमला प्राइममा छ भने हिमालय टिभीको नाम लिन जात गए जस्तो मान्नुहुन्छ, अनि कहाँबाट संस्कार आउँछ? कान्तिपुरको अन्नपूर्णको नाम लिँदा जात गए जस्तो मान्नुहुन्छ, अनि त्यो के सिक्ने समाज? नेताहरू भाषण गर्न स्टेजमा चढ्नुहुन्छ, म यस्तो गर्छु, राम्रो गर्छु, मेरो यो छ भन्नुहुन्न कि आधा घन्टा अर्कालाई गाली गरेर बिताइदिनुहुन्छ। जेनेरेसनले न्युले के सिक्ने? त्यसकारण हामीमा बिचमा इन्द्राणीको लडाइँ सांस्कृतिक लडाइँ हो, देशमा राजनीतिक लडाइँ भए 7 साल, 17 साल, 36 साल, 46 साल, 52, 62, 62, 63 हरेक मधेसदेखि सबै जनआन्दोलन, आन्दोलनहरू, जनजातिका आन्दोलन, त्यसबाट ल्याएको प्राप्ति के हो? आज हाम्रो नक्सै अर्का देशमा जाने भनेर त्यो मागी मागी खान लागि हो। बरु गुन्द्रुकसँग खाउँ, अर्काकोसँग चाकडी गर्नु गयो, चिनेको मान्छेलाई त भन्नु पर्यो नि त, चाकडी मात्र गर्नु भएन। हाम्रो यस्तो छ, यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो। ऋषि धमला अप्ठ्यारो पऱ्यो भने जनताले यी जीवन शर्मा हेर्नुहोस् त, केही कमाउनु पर्छ, दलाली गर्नु पर्दैन भन्ने कुरा प्रमाणित जीवन शर्माले गर्नुभयो नि त। जीवन शर्मा जब बिरामी हुनुहुन्थ्यो, म टिचिङमा पुगेँ, साथीहरूले भने कमल भाइहरूले दाइ जानुहोस् भन्नुभयो, गएर दिएको उहाँलाई करोडौँ पैसा आयो त, सबैले साथ दिँदा रहेछ नि त। पूर्ण गुरुङ बिरामी हुनुहुन्थ्यो अस्पतालमा, म गएँ दिएँ, 80 लाख त उहाँलाई आइदियो नि त। राम्रो काम गर्ने ऋषि धमलालाई 3 अरब दिन तयार छन्, तर सिमानाको लागि डेन्जर तरिकाले अगाडि बढ्नुहोस्, अर्का देशलाई दोष नलाउँ, हामीले हाम्रो सही तरिकाले काम गरौँ। म यो भन्छु, देशमा यही राम्रो यही ठाउँ हेरेर बैरीहरूले अझ उकास्ने पछार्ने, हामी बिचमा लडाइदिने, यो यस्तो हलान उस्तो हलान उस्तो गर्ने छ। त्यस कारण दाइ आबाट टुटाउने होइन जुटाउने अभियानमा लागौँ। तपाईँको त्यो क्रिएटिभ छ रात दिन खट्ने, त्यसको लागि सलाम, तर राष्ट्रभक्ति धार अभियान चलाम। म यति भन्छु। धन्यवाद। भाइ कमल सर।
एकदम जनताको मनमा बस्ने, जनताको प्रिमर्कालाई जहिले पनि आफ्नो विषयवस्तु बनाउने, इन्द्रेणीमा ल्याउने र हरेक प्रतिभा देखाउने कृष्ण कँडेलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो अभियान लगातार अगाडि बढिराखोस् र नेपाली जनताले तपाईँलाई साथ दिनेछन्। जनताको लागि जसले काम गर्यो त्यसलाई जहिले पनि जनताले साथ दिनेछ। जनतामुखी हुनु पर्यो कलाकार। नेताहरूलाई मैले बारम्बार भनेको छु, मैले धमलाको हमला होस् कि जनता जान्न चाहन्छन् कार्यक्रममै किन नहोस्। पछिल्लो समय म क्यानाडामा थिएँ, यसपटक देउसी भैलो म कृष्ण कँडेलसँग मैले सहकार्य गर्न पाइनँ। मेरो छोरीको उपचारको लागि, एरिकाको उपचारको लागि म क्यानाडा पुगेको थिएँ। त्यहाँ मैले डाक्टरहरूसँग परामर्श गरेँ र म यो सीमाको कुरा चाहिँ म काठमाडौँ आइसकेपछि सुरु भयो। लिपुलेकको कुरा किन भन्दाखेरि तपाईँहरू सबैलाई थाहा छ। म अलिकति लिपुलेकको बारेमा, कालापानीको बारेमा अहिले राष्ट्रिय राजनीति जसरी केन्द्रित भएको छ, बहसको विषय भएको छ र भारतीय नेताहरूसँगको सम्बन्धको बारेमा अथवा अहिलेको अवस्था नेपालको नेताहरूले अथवा नेपालको प्रधानमन्त्रीदेखि सबै शीर्ष नेताहरूको एकमत छ। सबै पोलिटिकल पार्टी राष्ट्रिय सहमतिको अभूतपूर्व एकतामा छन्। देश एक भएको छ पहिलो पटक नेपालको इतिहासमा। हामीले विगतमा धेरै किसिमको बहस गऱ्यौँ, तपाईँहरू सबैलाई थाहा छ। तर पनि आज हामी जुन बहसमा छौँ हाम्रो देशको राष्ट्रियताको बारेमा, सीमाको बारेमा, यसको समाधानका उपायहरू हामीले खोज्नै पर्छ। र नेपालीहरू वीर छन्, नेपालीहरू आत्मस्वाभिमान छन्, नेपालीहरू आफ्नो भूमिको लागि कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनन्, सबैलाई थाहा छ। किनभने नेपालीहरूले कहिले पनि झुकेको छैन। सगरमाथाको देश हो नेपाल, गौतम बुद्धको देश हो नेपाल। त्यसैले नेपालीहरू कहिले पनि कोहीसँग पनि झुक्दैनन्, जहिले पनि नेपालीहरूले जितेका छन्, यसपटक पनि नेपालीले जित्छन्। त्यसैले लिपुलेकको कुरा गर्दाखेरि कृष्ण कँडेलजीले भन्नुभयो मेरो मित्र, किन भन्दाखेरि लिपुलेक र कालापानीको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, मैले काठमाडौँ आइसकेपछि लगातार प्राइम टाइम टेलिभिजनको म चेयरम्यानको नाताले र म नेपाली रेडियो नेटवर्कको चेयरम्यानको नाताले, रिपोर्टर्स क्लब नेपालको चेयरम्यानको नाताले र रिपोर्टर्स नेपाल.कमको म प्रधान सम्पादकको नाताले म धेरै मिडियामा छु। म व्याख्या गर्न चाहन्न, तपाईँहरू सबैलाई थाहा छ। सबै मिडियामा प्रत्येक दिन मैले कालापानी नेपालको हो, नेपालीको हो, त्यो फिर्ता गर्नुपर्छ भने मैले बहस गरेको छु। तपाईँ हेर्नुहोस् युट्युबमा गएर, किन भन्दाखेरि नेपालको हामी राजनीतिक मुद्दामा कहिले भारतसँग निकट हौला, विकासको बारेमा कहिले चिनसँग निकट हौला, कहिले अमेरिकासँग निकट हौला, कहिले युरोपियन युनियनसँग, कहिले जापानसँग, तर राष्ट्रियताको बारेमा हामी सबै नेपाली नेपालीसँग रहन्छौँ, नेपालसँग रहन्छौँ र नेपालको एउटा पहिचान छ। र तपाईँहरूलाई थाहा छ नेपालको इतिहासको कुरा गर्दाखेरि, लिपुलेक र कालापानीको कुरा गर्दाखेरि आज यो मुद्दा अहिले कसरी आयो भन्दाखेरि कश्मीरमा जसरी भारतले आफ्नो नक्सालाई राख्दाखेरि नेपालको लिपुलेक र कालो पानीलाई जसरी नक्सामा राख्यो, काला पानीलाई अहिले सबैको ध्यान साँच्चीकै भन्ने हो भने भारतले गल्ती गर्यो भन्नेतिर गएको छ सबैको ध्यान, तपाईँलाई थाहा छ। त्यसैले गर्दाखेरि अब कूटनीतिक लेभलमा यसको डिल पनि सुरु भइसकेको छ र नेपालको सिमानाको समस्याको समाधान तपाईँलाई थाहा छ, कूटनीतिक लेभलमा दूरदर्शी नेताले कूटनीतिक कौशलता निकाल्नै पर्छ। हाम्रो देशको कालापानी हामीले फिर्ता गर्नै पर्छ। त्यसको लागि हामी सबै सञ्चारकर्मी एक छौँ। आज नेपालको सबै सञ्चारकर्मी सबभन्दा म पहिला त युट्युबका साथीहरूलाई, सोसल मिडियालाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईँले जसरी विषयवस्तु उठान गर्नुभएको छ, यो राष्ट्रियकरण होइन अन्तर्राष्ट्रियकरण भएको छ। तपाईँको कारणले गर्दा, सोसल मिडियाको कारणले गर्दाखेरि कालापानी नेपालीको हो भन्ने मत प्रकट भइसकेको छ। इतिहास साँच्चै छ। किन भन्दाखेरि जुन किसिमको तथ्याङ्कहरू आएको छ, तथ्यहरू आएको छ, जुन किसिमको नक्साको कुरा आएको छ, जुन किसिमको तिरोको कुरा आएको छ, मालपोतको कुरा आएको छ, जनगणनाको कुरा आएको छ, सबैको कारणले गर्दाखेरि कालापानी नेपालको हो। तर अब त्यसमा नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग कसरी डिल गर्ने त? राजनीतिक लेभलमा, कूटनीतिक लेभलमा कसरी वार्ता सुरु गर्ने त? सचिव स्तरीय वार्ता हुँदैछ र म दुवै देशको साँच्चीकै भन्ने हो भने नेताहरूलाई आग्रह गर्न चाहन्छु, भारत र नेपालका दुवै नेताहरूलाई, अहिलेको अवस्थामा तपाईँहरू वार्ताको टेबलमा बस्नुहोस्, ओली र मोदी कालापानी फिर्ता गर्नलाई सहमति गर्नुहोस्। मेरो आग्रह छ दुवै प्रधानमन्त्रीहरूलाई, किन भन्दाखेरि यो राजनीतिक लेभलमा यसको समस्याको समाधान गर्नुपर्छ पहिला। किनभने हामीसँग जुन किसिमको डकुमेन्टहरू छ नेपालीसँग, कालापानी नेपालको भन्ने कुरामा एकदम यो प्रमाणित भइसकेको छ। त्यसैले कूटनीतिक लेभलमा दूरदर्शी भएर डिल गर्नु आजको आवश्यकता हो। म त्यतातिर हाम्रो देशको राजनेताहरूलाई आग्रह गर्न चाहन्छु, शीर्ष नेतालाई आग्रह गर्न चाहन्छु, तपाईँले एउटा सहमति गर्नुभएको छ, त्यो सहमति कार्यान्वयन हुनुपर्छ। त्यसैले तपाईँहरू सबैलाई थाहा छ, हामी राष्ट्रियताको बारेमा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनौँ। नेपालीहरूको मर्न तयार हुन्छन्, राष्ट्रियताको बारेमा कोहीसँग पनि सम्झौता गर्दैनन्। त्यसैले हाम्रो सञ्चारकर्मीले राष्ट्रियताको बारेमा, जनताको जनजीविकाको बारेमा, लोकतन्त्रको बारेमा, स्वतन्त्र प्रेसको बारेमा, विधिको शासनको बारेमा, कानुनी राज्यको बारेमा कहिले पनि कोहीसँग पनि सम्झौता गरेको छैन। ऋषि धमलाले पनि कोहीसँग पनि कहिले पनि सम्झौता गरेको ढुक्क हुनुहोस् तपाईँहरू। त्यसैले यहाँहरू सबैलाई साक्षी राखेर म के भन्न चाहन्छु भन्दाखेरि मेरो आग्रह छ शीर्ष नेताहरूलाई र भारतीय नेताहरूलाई पनि मेरो आग्रह छ, मेरो जुन किसिमको सम्बन्ध छ, मेरो सबै पक्षसँग मेरो सम्बन्ध छ, नभएको होइन, तर पनि म यो देशको नागरिक हुँ। त्यसैले गर्दाखेरि यसको समस्याको समाधान भनेको दूरदर्शी भएर छाती फराकिलो पारेर र अहिलेको अवस्थामा नेपालको भूमिलाई फिर्ता ल्याउनको लागि कूटनीतिक पहल दूरदर्शी निर्णय गर्नुपर्छ। अब यो सीमाको समस्या सदाको लागि अन्त्य हुनुपर्छ। दीर्घकालीन समाधान हामीले खोज्नुपर्छ, मेचीदेखि महाकालीसम्म, हिमालदेखि पहाडसम्म। किन भन्दाखेरि हाम्रो चीनसँग पनि सीमा जोडिएको छ, भारतसँग पनि सीमा जोडिएको छ। त्यसैले अहिलेको अवस्थामा दूरदर्शी हुनुपर्छ। कृष्ण कँडेलजी, तपाईँले उठान गरेको मुद्दामा मेरो पूर्ण रूपमा समर्थन छ।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।